सामान्य प्रधानमन्त्रीजी सुनिन्छ, विघटन गरेर ठिक गरियो भने पनि कतिपयले बोल्ने गर्छन्। हिजो विघटन गरेर ठिक गरियो भन्नेहरूले भोलि फेरि विघटन गर्दै लाने ख्याल गर्नुहोस्। विघटन विद्रोहको औचित्य त त्यही दिन पुष्टि भयो जुन दिन संविधानलाई समाप्त पार्न खोजिएको थियो, त्यसलाई विफल पारिदियो। यो पार्टी निर्माण गरेर आफ्ना कार्यकर्ताको रक्षा गरेका थिए, नभए यो कार्यकर्ता निराश हुने थिए, हामी सबै समाप्त हुने थियौँ। हामीले या त राजनीतिबाट पलायन गर्नुपर्ने थियो या त आत्मसमर्पण गरेर बस्नुपर्ने हुन्थ्यो। तर भर्खर 3 वर्षको घाउ अझै पनि आलो छ, त्यसैको असर बाँकी होला। राजनीतिमा यस्ता कुराहरू पचाएर जान सक्नुपर्छ। हामीले हाम्रो पार्टी जो विद्रोहबाट स्थापित भएको पार्टी हो, नेकपा एमाले एउटा विद्रोह गरेर सृजना गरिएको यो पार्टी हो र विद्रोह गर्नुभन्दा पहिले हामी 2071 सालको असार 19 देखि साउन 1 गतेसम्म आयोजना गरिएको नौ महाधिवेशनबाट नै त्यो पार्टीलाई अगाडि बढाइरहेका थियौँ। हामी यस सन्दर्भमा पछि छलफल गर्दै गरौँला। त्यो पार्टी एउटा विद्रोह गरिसकेपछि र कम्युनिस्ट आन्दोलनको आफूलाई क्रान्तिकारी धार र उत्तराधिकारीको रूपमा दावा गरिसकेपछि स्वाभाविक रूपमा त्यो पार्टीको एउटा निरन्तरताको हामी वाहक पनि हौँ। त्यो वाहक भएको नाताले हामीले यसलाई दशौं महाधिवेशन भनेका छौँ। हामीलाई गौरवबोध पनि छ, किनभने इतिहासका प्रत्येक कालखण्डमा हामीले आफ्नो उपादेयतालाई पुष्टि गरेका छौँ, आफ्नो भूमिकालाई अगाडि बढाएका छौँ, चुनौतीको सामना गरेका छौँ, चुनौतीलाई पार गरेका छौँ, ऐतिहासिक परिवर्तन गरेका छौँ। अरूका खुट्टा कामेका होलान्, हाम्रा खुट्टा कामेनन्। अरूलाई लिएर जानुपर्ने स्थिति बन्यो, जाने हिम्मत नहुँदाखेरि पनि कोही प्रचण्ड यहीँ हुनुहुन्छ। त्यो बेलामा वार्ता गर्ने कुरा सजिलो थिएन, राजाको निरङ्कुश शासन थियो। कुनै पनि बेलामा जेलमा कोच्ने मात्रै होइन, मुठभेडमा मारियो भनेर खबर आउन बेर थिएन। ती सबै चुनौतीहरूको सामना गरियो। ती सबै कुरालाई स्मरण गर्नुपर्छ। गणतन्त्र त्यतिकै आएको होइन, संविधान त्यतिकै बनेको होइन। अनेकौं बाधा व्यवधानहरू थिए, अनेकौं शक्तिहरू यसका विपक्षमा लागेका थिए। ती सबैको हामीले सामना गरेका छौँ। यस अर्थमा हामी वास्तवमा सहयोद्धा पनि हौँ। म गर्व गर्दछु नेपालको कम्युनिस्ट आन्दोलनले यस्ता योद्धाहरू जन्माएको छ। त्यसो हुनाले हामीले मिलेर अगाडि बढ्नुपर्छ। यो पार्टीसँग नेताहरूको कमी छैन, यो पार्टीसँग कार्यकर्ताको कुनै कमी छैन। 77 जिल्लामा हामी फैलिएका छौँ, अधिकांश पालिकाहरूमा हामी पुगेका छौँ र निकै लामो अनुभव हासिल गरेका नेता कार्यकर्ताको पंक्ति हामीसँग आबद्ध हुनुभएको छ। अहिले पनि ठाउँ ठाउँमा म देखिरहेको छु एउटा पार्टीमा प्रवेश गर्ने लहर चलिरहेको छ। त्यसो निराशाको भावना फैलाउने होइन, आशावाद जगाउने हो। विद्रोहको औचित्य त त्यही दिन पुष्टि भयो जुन दिन संविधानलाई समाप्त पार्न खोजिएको थियो, त्यसलाई विफल पारिदियो। त्यही बेलामा पुष्टि भएको थियो जतिखेर हामीले यो पार्टी निर्माण गरेर आफ्ना कार्यकर्ताको रक्षा गरेका थिए, नभए यो कार्यकर्ता निराश हुने थिए, हामी सबै समाप्त हुने थियौँ।
तपाई हामीले या त राजनीतिबाट पलायन गर्नुपर्ने थियो या त आत्मसमर्पण गरेर बस्नुपर्ने हुन्थ्यो। हामीले त्यो बाटो रोजेनौँ। त्यसो हुनाले विद्रोहको औचित्य पुष्टि भएको छ, क्षण क्षणमा भएको छ। अहिले पनि खतरा छ। सामान्य प्रधानमन्त्रीजी सुनिन्छ, विघटन गरेर ठिक गरियो भने पनि कतिपयले बोल्ने गर्छन्। हिजो विघटन गरेर ठिक गरियो भन्नेहरूले भोलि फेरि विघटन गर्दै लाने, ख्याल गर्नुहोस्। विघटन गर्नुपर्ने आवश्यकता छैन, हामी पनि छौँ। त्यसो हुनाले सङ्ख्या कम भएर आत्तिनु परेन। यो जनताको भोटले मात्र पनि हुँदो रहेनछ। नेकपा एमाले एउटा विद्रोह चोटिएपछि एउटा अर्को समूह बनेको थियो, 7 लाख भोट पाएको थियो। 7 लाख भोट पाएर पनि टिक्नै सकेन। त्यसले मात्र हुँदो रहेनछ। त्यो भोटको साथसाथै जनताको प्रतिनिधि पनि भयो भने जनताको बीचमा आशा जगाउन सक्दछ, उत्साह सृजना गर्न सक्दछ। त्यसो हुनाले तपाईँहरू कसैले पनि आत्तिनुपर्ने कुनै आवश्यकता छैन। प्रदेश प्रदेशमा म देखिरहेको छु तपाईँहरू उत्साहका साथ लाग्नु भएको छ। यो महाधिवेशनले तपाईँहरूलाई नयाँ दिशा बोध गर्नेछ, अघि बढ्न हौसला दिनेछ। जसरी हामीले पार्टीको दस्तावेजलाई सहमतिका साथ हामीले पारित गरेका छौँ केन्द्रीय कमिटीको बैठकबाट, त्यस आधारमा तपाईँहरूको बीचमा ल्याएका छौँ। तपाईँहरूका सुझाव सल्लाहहरू पनि हामी ग्रहण गर्नेछौँ। भोलि त्यसको निम्ति प्रस्तुत पनि हुनेछ, तपाईँहरू पनि छलफल गर्नुहुनेछ। त्यसै गरी पनि तपाईँहरू चाहनुहुन्छ सबै नेताहरू मिलेर अगाडि बढुन्, त्यो ढङ्ग त्यो बाहेक अर्को कुनै उपाय पनि छैन, किनभने अहिले पनि हाम्रो भूमिका महत्त्वपूर्ण छ। त्यसो हुनाले म अब धेरै केही बोल्न चाहन्न। हामी सबैले आफ्नो मोर्चामा डट्नुपर्छ, खट्नुपर्छ, विचार मिल्नेसँग पार्टीगत एकता गरेर अगाडि बढ्नु पनि पर्छ। त्यसको निम्ति तलदेखि माथिसम्म आधार पनि तयार गर्नुपर्छ, समझदारीको एउटा वातावरण पनि तयार गर्नुपर्छ, विश्वासको एउटा वातावरण पनि तयार गर्नुपर्छ। यी सबै चिजहरू गर्ने बारेमा हामीले पनि छलफल चलाइरहेका छौँ। जो हामी चुप लागेर बसेका छैनौँ। त्यसो हुनाले हतार पनि गर्न भएन, ढिलो पनि गर्न भएन। हतार गर्दा पनि बिग्रिँदो रहेछ, ढिलो गर्दा पनि बिग्रिँदो रहेछ। ठिक्क टाइमको चयन गरेर अगाडि बढ्नुपर्छ। हामी समयअनुसार अगाडि बढ्नेछौँ, तर सबै कुराको मूल कुरो भनेको यो पार्टीलाई बलियो बनाऊ, अगाडि बढाउँ, आत्मविश्वासका साथ अगाडि बढाउँ। यही कुराहरूको निम्ति तपाईँहरूले यो महाधिवेशनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहोस्। म फेरि पनि हाम्रा अतिथि सबै आदरणीय राजनीतिक दलका नेता सम्माननीय प्रधानमन्त्रीज्यू सहित सबैलाई हाम्रो आमन्त्रण स्वीकार गरेर आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। बिरामी भएको हुनाले नारायणमान बिजुक्छेजी आउन सक्नु भएन, त्यो पनि म तपाईँलाई बताउन चाहन्छु। र त्यसै गरी हामीले आशा गरेका थियौँ राप्रपाबाट पनि आउनुहोला, आउने भन्ने त भन्नुभएको थियो, के भएछ त्यो थाहा भएन। तपाईँहरूको मनमा जिज्ञासा होला, नेकपा एमाले किन आएन भन्ने होला। मैले आफै दसौँचोटि फोन पनि गरेको छु, फोन नलागेपछि पिएहरूलाई पनि लगातार फोन गरेको छु, एउटा पिएले भएन अर्को पिएलाई गरेको छु। कस्तो यो फोन पनि अचेल के बिग्रिएको छ है प्रधानमन्त्रीज्यू, तपाईँको टेलिकम्युनिकेसनको सिस्टमलाई सुधार्नु पर्ने भयो, त्यसले गर्दाखेरि हुन सकेन। म्यासेजसम्म पठाइदिएको छु डिटेलमा, म्यासेज पाएको पनि सूचना पाएको छु, तर भर्खर 3 वर्षको घाउ अझै पनि आलो छ, त्यसैको असर बाँकी होला। राजनीतिमा यस्ता कुराहरूले पचाएर जान सक्नुपर्छ। त्यसो हुनाले नआउँदाखेरिको धेरै गुनासो पनि नगरौँ, सबैप्रति सद्भाव राखौँ, कुनै घृणाभाव राख्नुपर्ने आवश्यकता छैन। यो यात्रामा यस्तो भइरहन्छ, अगाडि बढिन्छ, लक्ष्यमा पुगिन्छ। यही विश्वास र अगाडि बढ्नका लागि आह्वान गर्दै भने पुग्छु। धन्यवाद। लाल सलाम।
भएको छ। प्रतिनिधि कमरेडहरू, मैले दोहोऱ्याएर भन्छु, प्रतिनिधि कमरेडहरू, सबै प्रतिनिधि कमरेडहरूलाई 6 बजे यहीँ पछाडि